नमस्कार, गुड मर्निङ सबैजनालाई। र विशेष गरी आज हाम्रो सेकेन्ड गेट टुगेदर भइरहेको छ। 30 सालको बादमा हामीले 13 अप्रेलको दिनमा एउटा ठुलो मिलन समारोहको आयोजना गरेको थियौँ। त्यसमा कतिजना हाम्रो साथीहरू छुटेको थियो र आज फेरि दोबारा जो छुटेको साथीहरूलाई लिएर नै एउटा सानो गेट टुगेदर चाहिँ हामीले मिरिकमा गरिरहेका छौँ। मिरिकमा पनि हाम्रो साथी हुनुहुन्छ, उहाँको होमस्टेमा गरिरहेका छौँ र हामी अहिले बाटोमा पुगेका छौँ। यहाँनिर भाइ अनुप यहाँ ड्राइभिङ गर्दैछ, यहाँ पछाडिपट्टि मोहन साथी र जुग्नु साथी, अनि हामी चारजना चाहिँ अहिले भाइको गाडीमा गइरहेका छौँ र बाटोमा यसरी नै हामी पिकअप गर्दै, जब हामी इन्डियन आर्मीमा जोइन गरेर जाँदाखेरि चाहिँ हामीले सँगै ट्रेनिङ गरेको एक साल। हामी चाहिँ अब डेस्टिनेसनमा आइपुग्यौँ, जहाँ हाम्रो आज गेट टुगेदर हुँदैछ त्यो पोइन्टमा चाहिँ आइपुग्यौँ, हामी जाँदैछौँ होला। ल, यहाँ हाम्रो अगाडि चाहिँ गाइड, यहाँ चाहिँ गाइड अलिक बिस्तारै हिँड्नुपर्ने, निकै स्पिडमा पनि गयो त हौ। पाइलट जाँदैछ हामीलाई गाइड गरेर। ए यही रहेछ, यही हो। कता यता हो? यता अरे। गाडी जान्छ, गाडी जान्छ। लैजा, लैजा, जान्छ। ए ऊ यही रहेछ यो। ल आइपुग्यो हामी, यही हो। ए यही रहेछ। ल ल हेर्नुहोस्, हामी आइपुग्यौँ अब फाइनल्ली। अब हामी सबैजना भेट भयौँ, अब आइपुग्यौँ।
दिपेन्द्र आयो।
आइपुग्यो। पहिला दारी काटिदिनुपर्छ, मुखसुख धोइदिनुपर्छ।
अब हाम्रो त जय जय गरेको हुन्छ, फर्स्ट
सबै आउँदैन।
अनि आज हामी धेरै लामो 4 घन्टाको यात्रा गरेर आएको यहाँनिर। विशेष गरी स्पेसली हाम्रो राजेश भेट नभएको हामी 31 साल सुरु भयो हाम्रो ट्रेनिङमा सँगै थियौँ भने कसम खाएपछि हामी आफ्नो आफ्नो पल्टनमा गएका थियौँ र भेट भएको थिएन, भेट पछि देखेको पनि थिएन। तर आज देख्ने मौका पाएँ, इच्छा पनि जागेको थियो। सेन्टरमा सँगै थिएछ र पनि सेन्टरमा भेट्नु सकिनँ। र सबभन्दा पहिला चाहिँ हामी हाम्रो भाइ अनुप भाइको तर्फबाट चाहिँ उहाँले दिपेन्द्र नम्बर के छ नानी?
हुन्छ, अहिले त भिडियो हुँदैछ।
यहाँ हाम्रो चाहिँ हाम्रै ब्याचकै छ, हिजो अस्ति मिलन समारोहमा बनाएको। अब छोरीलाई चाहिँ म लगेको छु।
हुन्छ।
हामीले पहिला
पहिला गरिसक्यो।
हामीले पहिला गरिसक्यौँ कि। अनि अब हामी धेरै भएको भए झन् अलिक राम्रो हुन्थ्यो है, मजा आउँथ्यो। अब त्यति केही छैन, अब अनि अब त
31 साल
31 सालको बादमा भेट भएको छ मैले यहाँ। 31 साल 31। कति साल होला? तिब्बतमा लिनु त्यो म त भेटिरहेको, हामीले भेटिरहेको। यहाँ हाम्रो समुदायको सेवा समुदायको
लु लु।
ढोकाउँदैनस् त।
अब यो जति पनि कम्पनीहरूले अब कसले गरेको अब खासमा पनि राम्रो गर्यो। कस्तो सोच थियो होइन, हाम्रो ग्रुपमा बस्ने होइन, सबैजना भेट भयो कति सालको बादमा, यही एकदम खुसी लाग्छ म 31 सालको बादमा। यसमा चाहिँ अब एकैतिर भर्ती भएको सबैले भेट भयो नि त, धेरै खुसी लाग्यो एकदम होइन। यसमा चाहिँ म सबैजनालाई भन्न चाहन्छु, अब त्यति भन्नु होइन, धेरै खुसी भयो। अब आउने दिनहरू पनि भेट्दै गर्नुला है, यति भन्न चाहन्छु है।
ल दुई तिन
नो भन्नुहोस्।
आज धेरै दिनको बादमा होइन, 31 साल भयो, यसो भेटघाट हुँदा पनि खुसी लागिरहेको छ। तपाईँहरूले पनि मलाई अब सानो गेट टुगेदरहरू दिनुभएर एकदम होइन, सबैलाई एकदम एकदम धन्यवाद,
क्यामेरा उता छ हौ,
यसले बनाउँदै
धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद छ। र अब अग्लो भाषणमा अलिकति घमस्यानो दिदी। ल हाम्रो के अरे सिनियर मोस्ट हाम्रो छ हाम्रो होइन, एक दुई शब्द राखिदिनु म निवेदन गर्छु।
दुईजना बहिनीहरू अनि नानीलाई आज कोर्स 25 खरसाङ बिटिसी कोर्स 25 को यो दोस्रो मिलन समारोह मिरिक निवासी नम्बरे राजेश को घरमा सम्पन्न भयो है। यो समारोहमा चाहिँ धेरै आउनु पर्थ्यो, आएन है। र पनि हामी जो जति भेला भएको छौँ त्यसलाई राम्रोसँगले मनाएर होइन, आउने दिनमा पनि यसरी नै साथै फ्यामिली नानीहरूसँग अर्को भेटघाट गरौँ भन्ने यसो आज सल्लाह पनि मिलाउँ है। र 31 सालको बादमा नम्बरीहरूलाई हेर्दा सबैलाई मनमा खुसी हुन्छ है। यो खुसीको क्षण चाहिँ याद गर्नुहोस् है भन्दै मेरो यो सानो वचनलाई यही बिदा दिन्छु। धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद।
सबै नम्बर भाइ र सर्वप्रथमलाई आज जति पनि आफ्नो किम्ती समय लिएर यहाँ हामीले आज जमघट भएको छौँ है। यसरी हाम्रो आउनु थियो तर केही कारणवश उनीहरू आज उपस्थित हुन सकेन। र हाम्रो योभन्दा पहिला हाम्रो 13 अप्रेलमा दार्जिलिङमा हामीले एउटा मिलन समारोह गरेको थियौँ, त्यसमा धेरै जमघट भएको थियो। र यो सेकेन्ड टाइम हाम्रो राजेश घरमा यो मिरिक खाना लाइनमा आज यो हामीले आज 6 जुलाईमा आज गरिरहेको छौँ। र जतिजना पनि आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र जतिजना आउनु सकेन उनको केही व्यस्तताले गर्दा, यसै काम परेर, र नेक्स्ट टाइममा हामीले भव्य गर्ने विचार गरेको छौँ है, फ्यामिलीको साथमा त्यसरी भेटेर अरू यो अरू सङ्घ संस्था जस्तै हामीले एउटा यो 31 सालमा जब सँगै भर्ती भएर सँगै ट्रेनिङ गरेर पल्टनहरू अलग अलग छुट्टियो हाम्रो होइन, अलग अलग गयो आज। र अहिले पेन्सन आएर पनि हामी एउटा परिवार बनाएर चाहिँ हामीले उनीहरूको हर सुख दुःखमा हामी साथ दिने भनेर विचार लिएर यो हामीले विकास कम्पनी हामी जति पनि मिलेर आज गरिरहेको छौँ, योलाई सबैले साथ दिएर चाहिँ अगाडि बढाउँ र आउने दिनहरूमा चाहिँ यसरी हर आपसमा सहयोगमा दुःख पर्दा सुख पर्दा यसरी हामीले सहयोगको भावना लिएर अगाडि बढौँ भन्ने यो एउटा नयाँ हामी अघि बढेको छौँ। यसमा सबैले साथ दिएर है यसरी नै बढाउँदै लैजाउँला। केही यसमा कमी बेसी हुन्छ र सबैले सुझाव सल्लाह पनि तपाईँहरूले राख्दै गर्नु होला ग्रुपमा है। हामी त्यसलाई नै अब सुधार गरेर लानेछौँ र आउने दिनमा पनि अझै हामी भव्य रूपमा यसलाई मनाउने कोसिस गरेको छौँ है। यसमा चाहिँ हजुर सबैले साथ दिनु होला र यति भन्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
आज बोल्नुपर्छ नि, आज बहिनी बोलेन नि त, आज बोल्नु न। र आज हामी गेट टुगेदरको लागि चाहिँ यहाँ मिरिकमा आएको थियौँ। हाम्रो साथी राजेश थापाको घरमा चाहिँ हामीले गरेका थियौँ र राजेश थापाको चाहिँ यहाँ ल ल हिँड्ने हिँड्ने हिँड्ने।
भिडियो बनाउँदैछ के हो?
नि आज चाहिँ अब हाम्रो सेकेन्ड गेट टुगेदर यहाँ हाम्रो राजेश आज गेट टुगेदर भएको।
भिडियो बनाइदियो। गेट टुगेदर
ए
दामी फोटो।